यो सामग्रीमा हामी उमालाल आचार्यले साझा बिसौनी दैनिकमा लेख्नु भएको समसामयिक लेख प्रस्तुत गर्दैछौँ, जसको शीर्षक छ एउटा पतन यात्रा। पद, सत्ता र शक्तिले मैमत्त भई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अकारण सामाजिक सञ्जालमा प्रतिबन्ध लगाइदिए। बहाना जेसुकै भए पनि सामाजिक सञ्जालमा दिन प्रतिदिन ओलीको आलोचना बढ्दै जाँदा उनलाई असह्य भइरहेको थियो। अहंकारले समयलाई छेक्ने दुस्साहस गर्दा जेनजी आन्दोलनको आँधी थेग्न नसकी हतारमा राजीनामा दिएर ओली सेनाको हेलिकप्टरमा भागे। अन्तर्ध्यान भएको हप्ता 10 दिनपछि पीत वस्त्र धारण गरेर उनी भक्तपुरको गुणमा प्रकट भए। पोखरामा गर्ने भनेर प्रचार प्रसार गरिए पनि आन्दोलनको आलोकबाट बनेको सुशीला कार्की सरकारले ओलीलाई स्थानहत गरेका कारण हतार हतारमा एमालेको 11औं महाधिवेशन भक्तपुरमा आयोजना गरियो। हतार किनभने विद्यादेवी भण्डारी विरुद्ध ओलीले आन्तरिक रूपमा पहिलादेखि नै तयारी गरिरहेका थिए। ऐन मौकामा अनुकूल पार्नका लागि जिल्ला जिल्लामा आफ्ना गुटका नेता कार्यकर्तालाई महाधिवेशनका निम्ति भित्रभित्रै सूक्ष्म रूपमा व्यवस्थापन गरिरहेका थिए। आन्दोलनपछि बाहिर फेर मात्र होइन, उनको चर्को आलोचना पार्टीभित्र पनि बढ्दै जान थाल्यो। आलोचनाले आफ्नो गुट कतै तितरबितर हुन्छ कि भन्ने डर पलाउन थालेपछि नियम कानुनलाई बेवास्ता गर्दै पार्टी अध्यक्षमा पुनः अनुमोदन हुनका लागि नै निर्धारित समय अगावै महाधिवेशन गरिएको कुरा सबैमा पुरापुर जानकारी नभए पनि यथार्थ त्यही हो। तानाबाना बुनेर ओली पार्टी अध्यक्षमा अनुमोदित भएपछि सरकारका विरुद्धमा आगो ओकल्न थाले। को हो तपाईँ चुनाव गराउने, कसले दियो आदेश, यस्तो हाहुको सरकार हट्नु पर्दछ, हटाइनेछ। सरकारका निकायलाई त्रसित पारेर कार्की सरकारलाई असफल पार्ने रणनीतिमा त्यस्तो हुङ्कार गरिरहेका थिए। तब त अख्तियार प्रहरी लगायतका संस्थाले सरकारको आदेश निर्देशलाई अटेर गरिरहेका थिए, किनकि कार्की सरकार ढलेपछि सत्तामा फेरि ओलीहरूको ढलिमली चल्छ भन्ने मनोविज्ञानले काम गरिरहेको थियो। जाँचबुझ आयोगलाई बयान दिन्न सक्छौ भने गोली हान भन्ने आशयले सरकारलाई खुला चुनौती दिएका थिए। धरहरा, सुरुङमार्ग, भ्यू टावर लगायत निर्माणको जस थाप्ने तर जेनजी मारेको जिम्मेवारी किन पन्छाउने भन्ने सर्वत्र चासोमा ओलीको दम्ब थियो कि यो नेतृत्वमाथिको आक्रमण हो, यसलाई निस्तेज पार्नुपर्छ। एमाले नेतृत्वलाई छोएका दिन देश ठप्प हुनुपर्छ, यो सरकार ढल्नुपर्छ, ढालिनेछ यो सरकारलाई। ओली र ओलीको समर्थनमा एमालेका नेता महेश बस्नेतले कार्की सरकारलाई पालैपालो उछितो काटिरहेका थिए। चुनाव रोक्न, कार्की सरकारलाई असफल पार्न र फेरि सत्ता कब्जा गर्न ओलीले अनेकन दाउपेच गरिरहेका थिए। तीमध्येको एउटा दाउपेच हो संसद पुनर्गठनका लागि अदालतमा मुद्दा दायर गर्नु। संसद पुनर्गठनका लागि जसले जसरी मुद्दा हाले पनि त्यहाँ ओलीकै गन्ध आउँथ्यो, किनभने त्यो उनको हित र स्वार्थमा मेल खान्थ्यो। अदालतले दरपिट गर्न सकेन कि चाहेन, तर मुद्दा फागुन 21 अर्थात् चुनाव पछाडि धकेलियो। जेनजी आन्दोलनबाट लखेटिएका ओली सरकारका विरुद्ध आन्दोलन गर्ने कुनै बहाना र ठोस आधार नपाएको अवस्थामा रासोपाका सभापति रवि लामिछाने अदालतबाट धरौटीमा छुटेपछि उनलाई चुनावमा नगई नहुने बाध्यकारी अवस्था सिर्जना भयो। दोस्रो पटक तत्कालीन काङ्ग्रेस सभापति शेरबहादुर देउबासँग गोप्य भेटघाट गरे, मिलेर चुनाव लड्ने, 2079को मत परिणाम अनुसार काङ्ग्रेसले जितेको क्षेत्रमा एमाले उम्मेदवारी नदिने, त्यसैगरी एमाले जितेको क्षेत्रमा काङ्ग्रेसले उम्मेदवारी नै नदिने र बाँकी अन्य क्षेत्रमा बाँडफाँड गरेर हिसाब मिलाउने, अरू पार्टीहरूलाई कतै पर्न खान नदिने त्यस्तो षड्यन्त्र थियो त्यो गोप्यताभित्र। तब चुनावको विरोध गरिरहेका ओली पछिल्लो पटक मत्थर हुँदै गए। देउबा र ओलीको भेद जानेका तत्कालीन काङ्ग्रेस महामन्त्री गगन थापाले काङ्ग्रेसको विशेष महाधिवेशनको माग मात्र गरिरहेका थिएनन्, काङ्ग्रेसले चुनाव अगाडि कसैसँग गठबन्धन गर्दैन पनि भनिरहेका थिए। काङ्ग्रेसको विशेष महाधिवेशनले थापालाई सभापति बनाएर देउबा ओलीको गोप्य सहमति पनि चकनाचुर पारिदियो। यसमा देउबाभन्दा ज्यादा ओली नै चिन्तित थिए। सडकबाट नेतृत्व फेर्न पाइन्न भन्ने उनको आशयले त्यसलाई पुष्टि गर्दछ। यसै बीचमा काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनले झापा 5बाट उम्मेदवारी दिन सक्ने भन्ने राजनीतिक वृत्तमा एउटा चर्चा चल्यो। यसलाई कुखुरा, बाख्रा र स्यालको एकता भनी खिसीट्युरीमा उडाए पनि उनी निकै झस्केका थिए, किनकि बालेन शाह तिनै व्यक्ति हुन् जसले स्थानीय चुनावमा केशव स्थापितलाई चुपचाप धुलो चटाएका थिए। बालेनप्रति जनताको समर्थन र उभार ओलीले देखिसकेका थिए। त्यसकारण बालेनलाई झापामा निषेध गर्न उनले गुन्डुबाट कडा निर्देशन दिए। सोही अनुरूप सडक ढाक्ने ब्यानरसहित झापा 5बाट उम्मेदवारी नदिन विरोध जुलुस निकालियो। यही एउटा घटनाले पुष्टि गर्छ ओलीको मनोदशा। संविधानले दिएको कुरा कसैको निषेधले बालेन रोकिएनन्। झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी दिए, किनकि ओलीलाई बालुवाटार, सिंहदरबार र संसद भवनमा विधिवत निषेध गरिदिनु थियो, किनकि दम्भ र अहङ्कारमा चिसो पानी खनाइदिनु थियो, किनकि भोलि कतै मुख देखाउन नसक्ने गरी दारा नङ्ग्रा भाँचिदिनु पनि थियो।
उम्मेदवारी दिएर बालेन देश दौडाहा गरिरहँदा ओली झापामै खुम्चिन पुगे। अन्डा दुई प्रकारका हुन्छन्, एउटा बतासे र अर्को साँच्चैको अन्डा। कोही ठुटे सिंह लिएर मेरो क्षेत्रमा चुनाव लड्न कसिएका छन् भन्दै सार्वजनिक मञ्चबाट बालेनलाई कटाक्ष गरे पनि त्यसको क्षति आफ्नै टाउकोमा थुप्रँदै गएको समेत उनको प्रवृत्तिले चाल पाएन, किनकि सम्भावित पराजयबाट उनी अत्यन्त भयभीत थिए। सकेसम्म चुनाव पन्छाउन नभए सार्नका लागि ओली निकै लागि परेका थिए। जेनजी आन्दोलनको आलो घाउसँग भिड्न चुनावमा जाँदा जनताले बाँकी राख्दैनन् भन्ने कुरा उनले बुझिसकेका थिए। कहिले ललितपुरको हात्तीवनमा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड लगायतसँग गोप्य खुसामत गर्ने, कहिले बालुवाटारमा 2 घण्टासम्म प्रधानमन्त्रीलाई गाँजेर चुनाव सार्न अनुनय र विनय गर्ने गतिविधिले उनको मनोदशा प्रष्ट परिरहेको थियो। कुनै उपाय नभेटिएपछि सामाजिक सञ्जालमा आफ्नो कार्यकर्तालाई सक्रिय रहन निर्देशन दिँदै समय अभावका बावजुद पनि उनलाई चुनाव स्वीकार्नु अपरिहार्य हुन गयो। अब चुनावी माहौलका लागि देश दौडाहा गर्नुपर्नेमा आफ्नो अस्तित्व जोगाउन रक्षात्मक बनेका ओलीलाई जनताको घरदैलो गर्नुपर्ने एउटा बाध्यकारी अवस्था आइलाग्यो। जो कसैलाई ओठे जवाफ फर्काउन माहिर ओली जनताका तीखा प्रश्न टाउको हल्लाउँदै चुपचाप सुन्ने धैर्यता राखे। कतै कतै झुटको सहारामा जनतालाई फेरि मूर्ख बनाउन खोजे, जस्तै शेरबहादुर देउबाको घरमा जलेको भनिएको पैसा सक्कली होइन, एआईले पो बनाइदिएको हो। जस्तै सुकुम्बासीलाई जग्गाधनी पूर्जा बाँड्दै गर्दा सरकार ढालियो। खास सरकार ढलेको जग्गाधनी पूर्जा बाँड्दै गर्दा हो कि जेनजी आन्दोलनमा मान्छे मारिँदै गर्दा हो? उनका कुरा सहजै पत्याइदिन्छन् कसैले? चुनाव जित्नका लागि झुट बोलेको कुरा मतदाताले थाहा नपाउने कुरै भएन। तब त तातिए जनता, खोइ रेल, खोइ त खोइ पानी जहाज। त्यसको जवाफमा ओलीले बोली फेरे, म प्रधानमन्त्री भए भने 6 महिनाभित्र घर घरमा ग्यास पुर्याइदिन्छु। कतैबाट चुनाव जित्ने लक्षण नदेखिएपछि उनी अत्तालिँदै केही मनगढन्ते कुरा कथेर आधार बनाउन खोजिरहेका थिए। देश जलाउने र देश बचाउने बीचको चुनाव भनी जनतालाई दिग्भ्रममा पार्न खोजिए पनि सचेत झापाले यतिखेर ओलीलाई फेरि कहिले उठ्न नसक्ने गरी धुलोमा पछारिदियो। बालेनले 68,348 मतबाट विजय प्राप्त गर्दा वर्षौंदेखि चुनाव लड्दै आएको आफ्नो गढमा ओलीले 18,734 मतबाट शर्मनाक हार बेहोर्नु पर्यो। उनकै कारण 70 जिल्लामा एमालेको कन्तबिजोग मात्रै भएन, कतिपय उम्मेद्वारको धरौटी जफत पनि भयो। 2079 सालमा 79 सिट जितेको एमाले खराब नेतृत्वका कारण यतिखेर 25 सिटमा मात्र सीमित हुन पुग्ने अवस्थामा छ। विशेष गरी ठूला तीन पार्टीको नेतृत्वप्रति के रहेछ जनताको धारणा भन्ने मूल प्रश्नको जवाफ पनि हो यसपटकको चुनावी नतिजा। सत्ताको उन्मादले पतन यात्रामा हिँडेका ओलीले पार्टीलाई पनि रसातलमा पुर्याए। पार्टीभित्र पनि उनको विकल्पमा अहिले सबै एकमत हुँदै गएको खबर आइरहेको छ। अब पार्टी नेतृत्वबाट अलग भएर मात्र ओलीले पार पाउन मुस्किल छ। धेरै कुराको जवाफ नदिएर अथवा कानुनको खिल्ली उडाएर सायद उनले धर पाउन सक्दैनन्। जीवनको उत्तरार्धमा समयले ओलीलाई एउटा खुङ्खार खलनायकको रूपमा चित्रण गर्न खोजिरहेको देखिन्छ।